नमस्कार दर्शकबिन, म दिपाले यहाँहरूलाई सान टिभीको समाचार विश्लेषण कार्यक्रममा हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले सान टिभीको समाचार विश्लेषण कार्यक्रममा देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण समाचारको विश्लेषणसहित तपाईहरूमाझ आउने गरेका छौँ। दर्शकवृन्द, यति बेला देशमा सहकारीले सर्वसाधारण बचतकर्ताको अरबौं रकम ठगी गरेका समाचार आइरहेका छन्। सरकारले सहकारीको समस्या समाधानका निम्ति संसदीय समिति समेत बनाएको छ, तर न त सहकारी पीडितको रकम नै फिर्ता भएको छ, न सहकारी ठगी नै रोकिएको छ। आरोपित रबि लामिछानेदेखि जीबी राई अझै खुल्लमखुल्ला हिँडिरहेका छन्। एकपछि अर्को सहकारी पीडित उपचार नपाएर मृत्यु भइरहेका छन्। यसै सन्दर्भमा विगतमा हामीले रुरल डेभलपमेन्ट सेभिङ बचत तथा ऋण सहकारी संस्थाले उक्त सहकारीमा बचत गरेको रकम हिनामिना गरेको समाचार सान न्युजले प्रकाशन गरेको थियो। सो समाचारको प्रभावले उक्त सहकारीका अध्यक्ष प्रहरीले सहकारीको करिब 4 करोड ठगीको आरोपमा पक्राउ गरी थुनामा राखेको छ। सोही विषयलाई आज हामीले समाचार विश्लेषण बनाएका छौँ। दर्शकबिन, सान न्युजमा हामीले 2081 वैशाख 21 गते काठमाडौँ 2 लाजिमपाटमा ठेगाना राखी दर्ता गरेर सोह्रै खुट्टेमा भूमिगत तौरले सञ्चालित रुरल डेभलपमेन्ट सेभिङ बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सोझा सञ्चालक र सदस्यहरूलाई ठगी गरेको समाचार प्राथमिकताका साथ प्रकाशित गरेको थियो। समाचारमा सहकारी संस्थाका अध्यक्ष आङबाबु राई, सचिव विनोदमणि राई, कोषाध्यक्ष अप्सरा श्रेष्ठले सहकारीको रकम हिनामिना गरेको प्रष्ट पारिएको थियो। हाम्रो समाचार प्रकाशित भएपछि समाचारमा नाम उल्लेख भएका व्यक्तिले आफूहरूले ठगी नगरेको बरु सान न्युजले गलत समाचार दिएको भनेर सान न्युज विरुद्ध उजुरी समेत गरेका थिए। तर झुट टिक्दैन, सत्य डग्दैन भने जस्तै अहिले सरकारवाला निकायले छानबिन गर्दा उनीहरू दोषी देखिएपछि भाग्ने आशंकामा पक्राउ गरी प्रहरी कार्यालयमा थुनामा राखिएको छ। काठमाडौँ महानगरपालिकाले गरेको छानबिनमा उक्त सहकारीले 3 करोड 85 लाख भन्दा बढी रकम हिनामिना गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले 2080 फागुन 24 गतेको निर्णय अनुसार छानबिन टोली गठन गरेको र 2080 चैत्र 15 गते चार्टर एकाउन्टेन्ट नियुक्ति गरेको थियो। सो टोलीले 2081 वैशाख 18 गते आफ्नो रिपोर्ट दिँदा सहकारीमा 18,68,000 सेयर रहेको, त्यस्तै बचत 5 करोड 6 लाख 83 लाख रहेको र सहकारीले कर्जा प्रवाह 1 करोड र 45 लाख गरेको र 3 करोड 85 लाख 82 हजारको हिसाब नदेखेकाले सो रकम हिनामिना भएको उल्लेख छ। सोही रिपोर्टका आधारमा महानगरपालिकाले कारवाही गर्न प्रक्रिया अगाडि बढाएको थियो। नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोले पनि 2081 असार 25 गते जिल्ला प्रहरी कार्यालय काठमाडौँलाई पत्र लेख्दै बचत कर्ताको रकम अवधि पुग्दा पनि भुक्तानी नगरेकोले कारवाही गर्ने पत्राचार गरेको थियो। सोही पत्रका आधारमा सहकारी संस्थाका अध्यक्ष आङबाबु राई पक्राउ परे पनि सचिव विनोदमणि राई र कोषाध्यक्ष अप्सरा श्रेष्ठ भने फरार भएका छन्। यसअघि जेठ 14मा बी बहादुर राईले एक निवेदन दिँदै सहकारी विक्रमसम्म 2073 र 74सम्म रु 22,46,010 रुपियाँ नाफा रहेको, तर त्यसपछि अध्यक्ष आङबाबु राई, सचिव विनोदमणि राई र कोषाध्यक्ष अप्सरा श्रेष्ठ मिली सबै रकम लिई खाई ठगी गरेको सहकारीको लामो समयसम्म बैठक साधारण सभा पनि आयोजना नगरेको भन्दै कारवाहीको माग गरेर निवेदन दिएका थिए। उनका निवेदनमा कार्य समितिको निर्णय बिना सहकारीको नाममा रकम सङ्कलन गरी अध्यक्ष र सचिवले आफ्नो व्यक्तिगत खातामा रकम जम्मा गरेको, सहकारीको नाममा अनाधिकृत रकम उठाई आफ्नो निजी नाममा सम्पत्ति खरिद गरेको, सहकारीको कर्जा रकम असुल उपर गरी लिलामबाट आएको जग्गा सहकारीको नाममा नराखी भीमढुङ्गा 3 स्थित कित्ता नम्बर 61 को क्षेत्रफल 1 रोपनी 11 आना 2 पैसा जग्गा अध्यक्ष र सचिवको योजनामा कोषाध्यक्ष अप्सरा श्रेष्ठको नाममा पास गरी लिएर ठगी गरेको उल्लेख छ। त्यसैगरी सञ्चालक समितिको निर्णय र साधारण सभाको निर्णय बिना अध्यक्ष, सचिव र कोषाध्यक्षले कर्जा प्रवाहमा 1 देखि 2% सेवा शुल्क लिई व्यक्तिगत तौरले ठगी गरेको, साथै 3 जनाले गैर कानुनी रूपमा 23% ब्याज लिएर व्यक्तिगत खातामा जम्मा गरेर ठगी गरेको उल्लेख छ। सो विषय महानगरको प्रतिवेदनमा पनि उल्लेख छ। मुद्दती खातामा राखेको निक्षेप रकम परिपक्व भएपछि सम्बन्धित ग्राहकलाई भुक्तानी नदिएर अध्यक्ष आङबाबु राईको नामको खाता 001 CA 00381 AB राईको व्यक्तिगत खातामा जम्मा गरी करोडौं रकम 3 जनाले ठगी गरेको अनुसन्धानबाट समेत खुलेको छ। बी बहादुरको निवेदनमा भने जस्तै महानगरको प्रतिवेदनमा पनि पदाधिकारी लगायत साधारण बचतकर्ताको करोडौं रकम ठगी गर्ने।
3 जनाले कुनै पनि सूचना र जानकारी नदिएर 370 जना शेयर सदस्य मध्ये 40 जना मात्रको उपस्थिति देखाएर 6 वर्षको काल्पनिक बनावट साधना सभा गरी नक्कली लेखा परीक्षण बनाएर महानगरपालिकामा पेश गरेको भन्दै त्यसलाई अवैधानिक ठहर गरेको छ। गैर सरकारी संस्थाको रूपमा संस्था दर्ता ऐन 2034 बमोजिम काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको नेपाल रुरल डेभलपमेन्ट फाउन्डेसनमा आबद्ध भएका सदस्यहरूमा सीमित रहने भनी विधानमा उल्लेख भए तापनि बाहिर गएर रकम असुली ठगी गरेको लगायतका आरोपसहित काठमाडौँ महानगरपालिका र अख्तियारमा निवेदन दिएको थियो। हामीले पनि तथ्यका आधारमा समाचार बनाएका थियौँ। अहिले संस्थाका अध्यक्ष आङबाबु राई पक्राउ परे पनि सचिव विनोदमणि राई र कोषाध्यक्ष अप्सरा श्रेष्ठ भने फरार छन्। उनीहरू विदेश भाग्न सक्ने भएकोले प्रहरी चनाखो भएर खोज्नु पर्दछ। साथै ठगी गर्नेमा अध्यक्ष आङबाबु राईले प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओलीसँग राम्रो सम्बन्ध भएको दावी गर्दै अनुसन्धान गर्ने निकायमा दबाब दिएकोले अनुसन्धान कमजोर हुन सक्ने सहकारी पीडितको आशंका छ। ठग बचाउमा कोही नलागुन्, जनता जागे कसैको केही लाग्दैन, बङ्गलादेश साँची छ। हवस् त दर्शकबिन, अर्को पटक योभन्दा फरक फरक विषयमा समाचार विश्लेषण कार्यक्रम लिएर यहाँहरूको माझमा आउनेछौँ। हामीले प्रस्तुत गरेको समाचार विश्लेषण कार्यक्रमप्रति तपाईँको धारणा कस्तो छ? प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै हाम्रो मेहनतको लागि लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।